राम्रो सन्देश अनलाइन टिभी, राम्रो सन्देश अनलाइन टिभीमा आज हामीसँग हुनुहुन्छ अनिल कुमार जिसी हुनुहुन्छ। उहाँ चाहिँ कलाकार, निर्देशक तथा छायाङ्कार हुनुहुन्छ। उहाँलाई यति बेला हामीले सुटिङ स्पोटमा भेटेका छौँ र उहाँसँग छोटो मिठो रमाइलो कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामी यो कीर्तिपुरबाट यो तपाईँलाई एउटा छोटो भिडियो देखाउन गइरहेका छौँ। आउनुहोस्, उहाँसँग छोटो मिठो रमाइलो कुराकानी गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो अरबिन्द्र गौतमजी, त्यसै गरी राम्रो सन्देशलाई पनि।
तपाईँलाई आज यो कीर्तिपुरको यो राम्रो रमणीय स्थलमा भेट भयो। यहाँ एउटा गीतको सुटिङ कार्यक्रममा तपाईँ छायाङ्कारको रूपमा आउनुभएको रहेछ। तपाईँले अहिलेसम्म कतिवटा गीतको छायाङ्कन गर्नुभएको छ?
मैले लगभग 50-60वटा म्युजिक भिडियोहरू छायाङ्कन गरिसकेको छु। त्यसै गरी 4-5वटा म्युजिक भिडियो डिरेक्सन पनि गरिसकेको छु। र अहिले चाहिँ हाम्रो कमेडी सिरियल लौ खत्तम भन्ने सिरियल गरिरहेको छु र त्यो हाम्रो 52औँ जन्मजयन्ती पनि मनाउँदैछौँ हामीले। अब को एक दुई दिनपछि हाम्रो कार्यक्रम छ, भव्य सभ्यताका साथ गर्दैछौँ हामीले त्यसलाई।
तपाईँ सुरुको अवस्थाको दिनहरू बारे बताउनुहोस्। तपाईँले यो कलाकारिता क्षेत्र, यो नृत्य निर्देशन गर्ने अनि यो छायाङ्कन गर्ने, यो आफूले कसरी स्टार्टिङ फेज कसरी सुरु भयो तपाईँको?
म सुरुवात पिरियडमा एकदमै बिल्कुलै जिरो लेभलबाट सुरुवात गरे हो। करिब 15 वर्ष भयो यो क्षेत्रमा स्ट्रगल गरेको। अहिले 2-3 वर्षको पिरियडमा चाहिँ मैले एउटा राम्रो कलाकारको प्लेटफर्म पाएको छु। अब त्यस्तो राम्रो भन्नाले त्यस्तो धेरै पनि होइन, ठिक्क जे होस् धेरै दर्शकहरूले मन पराउनु भएको छ, धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन। राम्रो एउटा कलाकार, कमेडी कलाकार बन्ने ऊ पनि गरिरहेको छु। त्यसै गरी आफ्नो क्यामेराम्यानको प्रतिभालाई नै अगाडि बढाइरहेको छु। त्यसै गरी म्युजिक भिडियोतिर अनि सिरियल आफैले सिरियल निर्देशन गरिरहेको छु, लौ खत्तम भन्ने सिरियल। त्यसै गरी थुप्रै टेलिसिरियलहरूमा जस्तो डियर जिन्दगी भन्ने नेपाल टेलिभिजनबाट आउँथ्यो। त्यसो आजभन्दा 5-6 वर्ष अगाडि सत्य राम राम भन्ने सिरियल आउँथ्यो, कमेडी सिरियल एनटिभी प्लसबाट गर्दै अहिले 15 वर्षसम्म दुःख गर्दा गर्दा अहिले यतिसम्म आइपुगेको छु।
कलाकारिता क्षेत्र आउनलाई मान्छेहरूले भनिरहेका छन् अहिले धेरै सजिलो छ, लगानी गर्यो भने आउन सकिन्छ, जो पनि आउन सक्छन् लगानी गरिसके पछाडि भन्ने गरिन्छ। तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
हजुर, अहिलेको पिरियडमा चाहिँ धेरै अब सबैभन्दा ठुलो कुरो पैसा हो। पैसा भयो भने जे पनि गर्न सकिन्छ भन्ने छ। तर मैले चाहिँ एकदमै दुःख गरेको होइन, धेरै ठाउँमा अब गएँ, म यस्तो कलाकार गर्न चाहन्छु, म यस्तो, मसँग प्रतिभा छ यताउता भन्दाखेरि पनि अब यति फर्म भरेको 5,000 लाग्छ, 10,000 लाग्छ भन्ने पहिला चाहिँ एकदमै कलाकारितामा एकदमै गाह्रो थियो होइन। तर अहिले चाहिँ मलाई लाग्छ अहिले चाहिँ धेरै सजिलो छ। पैसा भयो भने तपाईँले कलाकार बन्नलाई धेरै गाह्रो छैन, अनुहारै चाहिन्छ भन्ने छैन कि अहिले कलाकार बन्नलाई।
कलाकारिता क्षेत्रबाट अहिले चलेका कलाकारहरू त बाँच्न सकिरहेका छैन भन्ने गरिन्छ। तपाईँहरू कसरी बाँचिरहनु भएको छ? के छ अवस्था तपाईँहरूको?
अब हाम्रो पनि अब म यो कलाकारितालाई मात्रै उ गरिरहेको छैन, मैले म्युजिक भिडियो छायाङ्कन पनि गर्छु होइन। म्युजिक भिडियोबाट छायाङ्कन गरे बापत अब आफ्नो पारिश्रमिक अब त्यहाँबाट आउँछ। अब यही कलाकारिता र यो उसले मात्रै होइन, मेरो आफ्नो साइड जब पनि गर्छु।
छायाङ्कन चाहिँ तपाईँले अहिलेसम्म कतिवटा गीतको छायाङ्कन गर्नुभएको छ?
मैले 60वटा।
60वटामा सबभन्दा चर्चाको तपाईँले छायाङ्कन गरेको चर्चाको गीत चाहिँ कुन हो त?
छायाङ्कनमा सबैभन्दा राम्रो एकदमै अब सबैजना टिम मिलेर सबैजना भन्दा राम्रो भएको भनेको माथि माथि उड्न लागे म भन्ने गीत चाहिँ बिन्दु परियारजीको गीत हो।
तपाईँ यस कलाकारिता क्षेत्रबाटै बाँच्न सक्नुहुन्छ अब?
यसबाट यही कलाकारिता क्षेत्रबाट मात्रै बाँच्नलाई त धेरै गाह्रो छ नि। आफ्नो एउटा साइड बिजनेस केही अथवा साइड जब केही हुनुपर्छ।
तपाईँको प्रेरणाको स्रोत कोही हुनुहुन्छ कि सोही स्फूर्त नै आफै आउनु भएको
हुनुहुन्छ? मेरो कलाकारितामा अब मेरो कलाकारिताको स्रोत हुनुहुन्छ बसन्त निरौलाजी, उहाँसँग मैले अभिनयको प्रशिक्षण लिएँ होइन। त्यसै गरी सिनेमाटोग्राफर अथवा छायाङ्कारको मेरो ऊ स्रोत हुनुहुन्छ डिक खड्का, सौरभ लामा।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। हाम्रो यो।